गएको 10 महिनामा नेपालगञ्जको रुपडिया नाकाबाट मात्र करिब 1,72,000वटा खसी बोका नेपाल भित्रिएका छन्। एउटा खसी बोकाको सरदर मूल्य 12,000 रुपियाँ पर्छ। यो हिसाबले यो आर्थिक वर्षमा मात्र हामी करिब 2 अर्ब 50 करोड रुपियाँको त खसी बोका मात्र किन्न गइरहेका छौँ। हरेक वर्ष कामको खोजीमा लाखौँ युवाहरू अरबको खाडीमा गइरहेका छन्। तर खसी बोका मात्र पाल्ने हो भने नेपालमै अरबौँ रुपियाँको अवसर छ। यही तथ्याङ्कसँगै आजको कार्यक्रम मनी टक सुरु गर्न चाहन्छु। नमस्कार, म मनोज पाण्डे, मनी टक्समा यहाँलाई हार्दिक स्वागत छ।
Presented by Sunrise Bank Limited, हामी सँगसँगै।
दर्शकहरू, एकचोटि कल्पना गर्नुहोस् त कस्तो हुन्थ्यो होला तपाईँ हामीले मोटरसाइकल चलाउँदा कुनै एक ठाउँबाट अर्को ठाउँमा जाँदा कसैलाई राख्न पाए अनि उसलाई राखे बापत दुई चार पैसा पनि आए, साँच्चै त्यो दिन कस्तो हुन्थ्यो होला। तर दर्शकहरू, त्यो दिन पनि अब त्यति टाढा रहेन। यदि तपाईँ चाहनुहुन्छ भने तपाईँले मोटरसाइकलमा पछाडि राखेर कसैलाई कहीँ लगिदिए बापत अब दुई चार पैसा होइन, दिनमै 1500 देखि 2000 रुपियाँसम्म कमाउन सक्नुहुन्छ। तपाईँ कतै जाँदै हुनुहुन्छ, लोकल गाडी भिडभाड हुन्छ, ट्याक्सी चढ्न महँगो छ, के गरेर जाने होला भनेर सोच्दै हुनुहुन्छ होला, होइन? हो त दर्शकहरू, लोकल गाडीको भिडभाड र महँगो ट्याक्सीले हैरान बनाएको छ भने अब तपाईँले अर्को विकल्प पनि रोज्न सक्ने हुनुभएको छ। यी हेर्नुहोस्, यी भाइले आफ्नो मोबाइलमा डाउनलोड भएको एप्सबाट आफ्नो लागि मोटरसाइकल मगाए। उनलाई जाउलाखेलदेखि कुपन्डोलसम्म जानुपर्ने थियो, त्यसैले उनले मोटरसाइकल मगाए र सजिलैसँग गन्तव्यमा पुगे। तपाईँले सोच्नुभयो होला उनले कुनै साथीलाई बोलाए होलान् भनेर, तर होइन दर्शकहरू, तपाईँको साथीले जस्तै गरी सेवा दिने काम चाहिँ यो टुटल.टुडे भन्ने एप्सले गरेको हो। तपाईँ कहाँ हुनुहुन्छ अनि कहाँ जान चाहनुहुन्छ त्यो सबै विवरण एप्समा राखेर मोटरसाइकल मगाउनु भयो भने तपाईँको सेवामा 15 मिनटभित्रै मोटरसाइकल हाजिर हुन्छ अनि उक्त मोटरसाइकलले तपाईँलाई तपाईँको गन्तव्यमै पुर्याइदिनेछ। तर तपाईँलाई गन्तव्यमा पुर्याइदिए बापत मोटरसाइकलले तपाईँसँग सेवा शुल्क भने लिन्छ है।
त्यत्रो मोटरसाइकल छ, कोही कहीँ न कहीँ गइरहेको हुन्छ, पछाडि तपाईँको स्पेयर क्यापासिटी छ, त्यो स्पेयर क्यापासिटीलाई सेयर गर्ने हो। यो सेयरिङ इकोनोमीको कन्सेप्ट नै आफूसँग भएको स्पेयर क्यापासिटीलाई सेयर गरेर त्यसबाट आफूले एउटा सानो कमाइ हुन्छ नि।
यस्तो सेवा शुल्क 3 किलोमिटरसम्मको दूरीको लागि 60 रुपियाँ र त्यसपछि प्रति किलोमिटर 18 रुपियाँ तोकिएको छ। यो शुल्क लोकल गाडीको भन्दा अलिकति बढी र ट्याक्सीको भन्दा अलिकति कम हो दर्शकहरू। अहिले काठमाडौँमा सार्वजनिक गाडी चढ्दा 4 किलोमिटरसम्ममा 13 रुपियाँ तिर्नुपर्छ भने 19 किलोमिटरभन्दा माथिको लागि 24 रुपियाँ पर्ने गर्छ। त्यस्तै ट्याक्सीमा प्रति किलोमिटर 35 रुपियाँका दरले भाडा तिर्नुपर्छ। यस्तो सेवा राजधानीमा 1.5 वर्षदेखि उपलब्ध छ। सुरुमा जानकारीको अभावमा मोटरसाइकल मगाउनेहरू खासै थिएनन्, न त मोटरसाइकल सेवा दिन्छु भन्नेहरू नै धेरै थिए। तर अहिले दैनिक यस्तो सेवा लिनेको सङ्ख्या 60-70 जना पुगेको छ अनि नियमित रूपमा 25 जना भन्दा बढी मोटरसाइकल चालकले यस्तो सेवा दिइरहेका छन्। टुटल.टुडेमा 2000 भन्दा बढी मोटरसाइकल चालकले फुर्सदको बेला सेवा दिन्छु भनेर आफ्नो नाम दर्ता गराएका छन्। तर सधैँ सबैले सेवा दिन सकिरहेका छैनन्। कसै कसैले त दिनमा 20 जनासम्मलाई सेवा दिइरहेका छन्। यसरी दिनमा 20 जनालाई सेवा दिँदा उसले कम्तीमा 1500 देखि 2000 रुपियाँ कमाइ गर्न सक्छ। दर्शकहरू, सेवा दिएका मोटरसाइकल चालकले कमाइको 80% पाउँछन् भने अनि बाँकी 20% चाहिँ टुटल.टुडेले आफै लिने गरेको छ।
बिहान जाँदाखेरि एउटा राइड गरिदियो, बेलुका अर्कोतिर राइड गरिदियो भने त खाजा खर्च त आयो नि। र कसैलाई होइन म दिनभरि यो गर्छु भने उसको लिभिङ नै आयो, लाइभलीहुड नै आयो, उसको रोजगारी नै भयो। एकले अर्कालाई सहयोग गर्ने र हेल्प गर्ने एउटा संस्कृतिको विकास पनि गर्न खोजेको हो हामीले यसबाट।
यो सेवाको सुरुवात साझा बसको लोकेसन पत्ता लगाउन सजिलो होस् भन्ने हेतुले निर्माण गरिएको हो। तर पछि सोचाइ बदलियो। यसका सञ्चालक यी युवाले एकजना मात्र सवार भएर धेरै मोटरसाइकल गुडेको देखेपछि सोचे, होइन हो, मोटरसाइकलबाट यातायातको सुविधा दिए कसो नचल्ला भनेर। मोटरसाइकलको यस्तो सेवा लिन र दिन तपाईँले एउटा यस्तो एप्स डाउनलोड गर्नुपर्छ।
त्यसपछि तपाईले 200 रुपियाँको फ्री ब्यालेन्स पाउनुहुन्छ अनि सेवा जति लिनुहुन्छ त्यसपछि टोटल डट टुडेले उपलब्ध गराएको रिचार्ज कार्ड या सेवाबाट आफ्नो ब्यालेन्स रिचार्ज गर्न सक्नुहुन्छ। सबै काम एप्सबाटै हुने भएकोले यहाँ कसैले पनि नोटको कारोबार गर्नै पर्दैन। यसका सञ्चालक पेसाले इन्जिनियर हुन् अनि उनले 5 लाख रुपियाँको लगानीमा यो सेवा सुरु गरेका थिए। जति कमायो त्यति नै पैसा यही कम्पनीमा थप्दै जाँदा यसको लगानी अहिले 1 करोड रुपियाँ माथि नागेको छ। दर्शकहरू, यातायात विभागको तथ्याङ्क अनुसार देशभरि करिब 18,35,000 मोटरसाइकलहरू छन्। दर्शकहरू, राजधानीमा मात्र 34 लाख मानिसहरूले दैनिक सार्वजनिक यातायातको प्रयोग गर्छन् अनि राजधानीमा मात्र 4 लाख मोटरसाइकल दैनिक रूपमा चलिरहेको ट्राफिक प्रहरीको तथ्याङ्क छ। अब आफै हिसाब गर्नुहोस् यसको बजार सम्भावना कत्रो र कस्तो छ भनेर। विकसित देशमा त हामीले उबर जस्ता कम्पनीहरू देखेकै हो दर्शकहरू, तर नेपालमा पनि आफ्नै माटो सुहाउँदो यस्ता कम्पनीहरू सुरु भयो भन्दा साँच्चै खुसी लाग्छ दर्शकहरू। यसका एकैचोटि धेरै फाइदाहरू हुन सक्छन्। पहिलो, बेरोजगारले रोजगारी पाउन सक्छ। आफ्नै मोटरसाइकलको प्रयोग गरेर कसैले दुई चार पैसा कमाउँछु भन्दा उसले पनि अवसर पाउने नै भयो। सडकको जाम कम हुन सक्छ, एउटा राम्रो कम्पनी इस्टाब्लिस हुन सक्छ अनि त्योभन्दा ठुलो कुरो ग्राहकहरूले सजिलै सेवा पाउन सक्छन्। अरू योभन्दा के चाहियो र? दर्शकबिन, साधारणतया आफूलाई आफ्नो नाम सधैँ प्यारो लाग्छ अनि आफ्नो कम्पनी छ भने त्यसको नाम र लोगो त झन् अझै प्यारो लाग्छ। तर विदेशमा अध्ययन गरेर फर्किएका पछिल्लो पुस्ताका एकजना व्यवसायीले भने नेपालमा नाम र लोगोको बारेमा खासै सोच्ने चलन नभएको बताउँछन्।
I think that कम्पनीको जुन मिसन हुन्छ, भिजन हुन्छ, भ्याल्युज हुन्छ, सबै एउटा लोगोमा हेराउन सक्छ। मान्छेले आफ्नो कम्पनीलाई डिस्क्राइब गर्ने छ त अ पर्सन can right 3-4 page, तर त्यसलाई सर्टमा एक्सप्लेन एउटा कम्पनीको लोगो, कम्पनीको नाम र कम्पनीको ट्यागलाइन गर्छ। That is the importance मलाई लाग्छ of logo in a company. Nepali companies धेरै they are not spending a lot of time आफ्नो लोगो, आफ्नो कर्पोरेट आइडेन्टिटी, आफ्नो ब्रान्ड आइडेन्टिटीमा। मैले कति कम्पनीजलाई हेरेको छु that their annual turnover has been rising by more than 18 to 20% every year and they are successing in their own way. But when it comes to concentrating on things like logo, their entire brand value and everything, they are not doing that. Okay, just because of the fact that उनीहरूले लाग्छ कि हाम्रो कम्पनी त राम्रो गर्दैछ, हामीहरूले किन त्यो गर्ने। Just like I told you, people don't buy the in today's world, in today when consumers are the winners in today's world. So in today's world, consumers don't look at the products you create; they buy the stories that you tell. Okay, so त्यही म भन्दै थियो, तपाईँले मिलेनिया ग्लोबल एउटा 1 रुपी टफी पनि बनाउँछ त there will be a story behind it, how that flavor came into existence, how that name of that toffee came into existence, everything will have a story. अनि नेपालमा पनि कति कम्पनीजहरूको जुन नेम छ, it has come from भगवान्हरूको नामहरू, त्यसमा के प्रब्लम छैन। तर I don't know, भगवान्को नाम लोगोमा युज गऱ्यो भने how can you tell a story? I mean, obviously you can say that we are what we are because of God, तर is there a story behind that? I don't know. So a little एफर्टहरू गऱ्यो भने मान्छेहरू only through a logo can show how successful, even through a logo you can show how successful you are. तपाईँ मिलेनिया ग्लोबलको पनि लोगो हेर्नुभएछ। Millennia comes from two words. Millennia comes from the word millennium. Millennium means 1,000 years. So by this we want to show that our association with companies lasts forever. Millennia also comes from the word millennials. So the two people who can actually grow a nation and who can change the face of a nation are the millennials, are the young generation. That is why Millennia. So Millennia is a new word altogether. It's not there in the dictionary right now, but we want to make Millennia Global such a big brand that it comes in the dictionary. The font of the company सबै हामीहरूले धेरै इमोसनल कनेक्सनबाट एउटा लोगो बनाएको छौँ। त कम्पनी अलिकति टाइम र एफोर्ट स्पेन्ड गऱ्यो भने आफ्नो कम्पनीको vision, values, ethics, morals, principle सबै एउटा लोगोमा हाल्न सक्नुहुन्छ।
दर्शकहरू, मानिलिउँ सगरमाथाको आधार शिविरमा एउटा भव्य डिनरको आयोजना गरियो र त्यो डिनरमा तपाईहरूलाई पनि आमन्त्रण गरियो भने उक्त डिनरमा सहभागी भए बापत तपाईँ कति रुपियाँसम्म तिर्न तयार हुनुहोला? 5000, 10,000, 20,000 या योभन्दा माथि?
तपाईहरू कति रकम तिर्न राजी हुनुहुन्छ मनमनै सोच्दै गर्नुहोस्। तर केही समय अघि सगरमाथाको आधार शिविरमा गरिएको यस्तै एउटा पार्टीमा सहभागीहरूले प्रति व्यक्ति 1050 अमेरिकन डलर अर्थात् 1 लाख नेपाली रुपियाँसम्म तिरेका थिए। बेलायती मूलका 25 वर्षीय सेफ जेम्स शेरमेनले मौलिक र साहसिक यात्राको क्रममा सगरमाथा बेस क्याम्पमा यस्तो पार्टीको आयोजना गरेका थिए, जसलाई साहसिक स्वाद पनि भनिएको थियो। वान स्टार हाउस पार्टी नाम दिएको उनको पार्टीमा सहभागी हुन हङकङ, सिङ्गापुर, अमेरिका र बेलायत लगायतका स्वाद पारखी बेस क्याम्पमा भेला भएका थिए। अंग्रेजीमा पप अप अनि नेपालीमा घुमन्ते रेस्टुरेन्ट भनिने यस्तो अवधारणामा अहिले विश्वभर विभिन्न थिममा रेस्टुरेन्टहरू चलाइएका हुन्छन्। विकसित मुलुकहरूमा यस्तो रेस्टुरेन्टको माग र आपूर्ति दुवै बढी छ। भनिन्छ पप अप बिजनेसको ग्लोबल मार्केट करिब 50 बिलियन डलरको छ, तर नेपालमा यो अवधारणा त्यति विकसित भने भइसकेको छैन। घुमन्ते रेस्टुरेन्टको कुनै निश्चित स्थान नहुने भएकाले यस्तो रेस्टुरेन्ट अनौठो ठाउँहरूमा राखिन्छ, त्यो पनि निश्चित समयसम्मका लागि मात्र। अनि त्यस्ता रेस्टुरेन्टको बारेमा अनलाइनबाटै जानकारी दिइन्छ अनि अनलाइनबाटै बुकिङ गर्ने गरिन्छ। दर्शकहरू ध्यान दिएर हेरौँ र सोचौँ है, यो पनि एउटा राम्रो बिजनेस आइडिया हुन सक्छ। हामी पर्यटकलाई कि त पोखरा, कि चितवन, कि त पदयात्रामा लैजान्छौँ, तर यस्तै नौलो योजना ल्याएर त्यसलाई पर्यटनसँग जोड्ने हो भने यसबाट पनि निकै राम्रो व्यापार गर्न सकिन्छ जस्तो छ है।
हो दर्शकहरू, परम्परागत रूपमा चल्दै आएको नेपालको पर्यटन व्यवसायमा थोरै मात्र भए पनि नौलोपन ल्याउने हो भने हामीले असीमित सम्भावनाको ढोकालाई सजिलै उगार्न सक्छौँ र नेपालको पर्यटन व्यवसायलाई शिखरमा पुर्याउन सक्छौँ।
Presented by Sunrise Bank Limited, हामी सँगसँगै।
यो संसारमा दर्शकहरू को होला जसलाई सफलता चाहिएको छैन अनि कसले भन्ला म सफल बन्दिन भनेर? तर सफल बन्ने हो भने केही बानीहरूलाई हामीले त्याग्नै पर्ने रहेछ दर्शकहरू। यस्ता छन् इन्टरनेटमा भेटिएका केही टिप्सहरू।
आफूले गरेको कामको जिम्मेवारी नलिने। जीवनको कुनै पनि क्षेत्रमा तपाईले जे गरे पनि त्यसले केही न केही परिणाम दिएकै हुन्छ। परिणाम कहिले राम्रो हुन्छ भने कहिलेकाहीँ नराम्रो। परिणाम जस्तो आउँदा पनि त्यसको जिम्मेवार आफैलाई बनाउनु पर्छ, किनभने कार्य तपाईँ गर्नुहुन्छ र जस्तो कार्य गर्यो त्यस्तै परिणाम आउँछ। धेरै गुनासो गर्ने। अरूको बारेमा धेरै गुनासो गर्ने व्यक्तिले आफ्नो अमूल्य समय मात्र गुमाउँदैन, नकारात्मक सोचको शिकार पनि हुनुपर्छ। सधैँ नकारात्मक सोच राख्ने मानिसलाई कसैले मन पराउँदैन। सबैको नजरमा अप्रिय भएपछि आफ्ना लागि जति प्रिय भए पनि त्यसले सफलता दिँदैन। भिडको पछि लाग्ने। धेरै मानिसले गरेका धेरै कामहरू देख्दा तपाईलाई आफूलाई एक्लो र आफूले गरिरहेको कामलाई अपर्याप्त महसुस हुन सक्छ। त्यस्तो बेलामा तपाईलाई भिडले गरिरहेको काम नगरेर केही न केही गुमाइरहे जस्तो लाग्न सक्छ। त्यसबेला दायाँ बायाँ नसम्झी आफैलाई राम्ररी निहाल्नुहोस् र भिडलाई पछ्याउन छाड्नुहोस्। अरूले बनाएको बाटो अरूहरू नै हिँडुन्, आफू हिँड्ने बाटो आफै बनाउनुहोस् र हिँड्ने काममा पर्याप्त समय लिनुहोस्। आफूले गरेको गल्तीको दोष अरूलाई दिने। यदि तपाईँ केही उल्लेखनीय काम गर्ने प्रयासमा हुनुहुन्छ भने त्यसबाट धेरै गल्तीहरू हुने सम्भावना रहन्छ। त्यस्ता गल्तीहरूको महसुस गर्नुहोस् र तिनलाई सच्याउनका लागि सम्बन्धितहरूसँग माफी माग्नुहोस्। माफी माग्नका लागि आफू तल पर्छु कि भनेर कुनै बहाना नखोज्नुहोस्। माफी माग्ने सबैभन्दा राम्रो तरिका भनेको गल्ती गरेको महसुस हुनासाथ मनदेखि नै मलाई माफ गर्नुहोस् भन्ने नै हो। यसो गर्दा तपाईँ आफ्नो गल्तीका कारण उत्पन्न हुने समस्याको समाधान छिटो गर्न सक्नुहुन्छ।
सफलताको कुरा गर्दा नि दर्शकहरू, आज हामी एकजना त्यस्तो व्यक्तिलाई प्रस्तुत गर्दैछौँ जसले अमेरिकामा भएको राम्रो काम र अवसरलाई तिलाञ्जली दिए र नेपाल फर्किए। आज तिनै व्यक्ति नेपालमा बसेर आनन्दले 2-4 अर्बको व्यापार गरिरहेका छन्।
दिनको 10-15 घन्टा तपाईँको चाहिँ प्याज छोडाउने कामदेखि लिएर मामुली फाइलिङ जब गर्नेदेखि लिएर whatever that I had to do to तपाईँको मेक this venture successful, त्यो काम गर्दाखेरि म आफै चाहिँ जिउँदै मरे जस्तो फिल हुन्थ्यो क्या।
यो पीडा हो बालकृष्ण जोशीको, त्यो पनि अमेरिकामा भोगेको पीडा। पढ्दै काम गर्दै गर्दा उनले यस्तो पीडा भोगेका थिए।
यो पीडा उनको मनमा गडिरहेको थियो। पढाइ सकिएपछि उनले अमेरिकाको मोर्गन स्ट्यान्ली जस्ता कम्पनीमा आकर्षक तलबमा पनि काम पाएका थिए। तर अमेरिकामा काम गर्दाको पीडा उनले भुल्न सकेनन्। त्यसैले जति राम्रो तलब पाए पनि उनलाई अमेरिकाले तान्न सकेन अनि उनी नेपाल फर्किए यस्तो सोचेर।
मलाई चाहिँ केही न केही नयाँ चाहिँ काम नेपालमा गर्ने इच्छा थियो। बाहिर पढेको, मोस्टली इन अमेरिका, र त्यहीँ काम गरेको र त्यहाँ धेरै वर्षको एक्सपिरियन्स लिएर हामीले चाहिँ होइन केही आफ्नो ठाउँमा गएर केही गर्नुपर्छ र यो देशको लागि मात्र होइन कि आफ्नो लागि पनि गर्नुपर्छ भनेर हामी चाहिँ इनिसिएट गरेको।
अमेरिकामा बस्दा उनले ठमेल.com नाम गरेको साइट सुरु गरिसकेका थिए र नेपाल फर्किएपछि उनले त्यही ठमेल.कमलाई निरन्तरता दिए। उनले अमेरिकाबाट आफ्ना परिवार र आफन्तलाई अनलाइनबाट खसी बोका उपहार पठाउने सुविधा दिएर निकै चर्चा कमाए। यसरी हो नेपालमा पहिलो पटक ग्लोबल कन्सेप्टको ई कमर्स भित्रिएको। सुरुमा अमेरिकाबाट परिवारलाई गिफ्ट मात्र पठाउने काम गर्दा खासै नाफा थिएन। पछि पैसा पनि पठाउने सुविधा दिएपछि बिजनेस चम्कदै गयो। पठाउन सजिलो र मुनाफा बढी हुने हुँदा रेमिट्यान्सको बिजनेस अपेक्षा गरे भन्दा राम्रो हुन थाल्यो। अहिले उनी डिजिटल रेमिट्यान्स सिस्टम बनाउने काममा लागेका छन्। डिजिटल इकोनोमी सिस्टम अमेरिकाबाट अन्य देशमा पनि विस्तार हुने अनुमानमा उनले डिजिटल पेमेन्टको सफ्टवेयर बनाए। त्यसैको माध्यमबाट उनी अहिले वार्षिक 300 देखि 400 करोड रुपियाँको कारोबार गरिरहेका छन्। अमेरिकामा पढेर आएका 200 जना भन्दा बढी युवाले रोजगारी पाएका छन्। बालकृष्णले अहिले अनलाइन रेमिट्यान्स कम्पनी मार्कनेट पनि सुरु गरेका छन्। युएस बेस्ड उनको कम्पनी मार्कनेट टेक्नोलोजीले नेपालका वित्तीय संस्थाहरू वा कुनै नेटवर्कसँग आबद्ध रेमिट्यान्स कम्पनीलाई सहयोग पुर्याउने उनको उद्देश्य छ। उनको सफलताको सूत्र के हो त? केवल दुई शब्दमा उनले हाम्रो खुल्दुली मेटाइदिए।
I think it's एउटा फिलोसफिकल जर्नी हो क्या तपाईँको, जुन चाहिँ एउटा भन्छ साधुको यात्रा जस्तै हो क्या। यो साधुको यात्रा आउँदा जति चाहिँ तपाईँको चाहिँ पीडाहरू हुन्छ त्यो सबैलाई चाहिँ समेलेर आफू अगाडि चाहिँ हामी।
दर्शकहरू, अहिले गर्मीको मौसम छ। एकचोटि सम्झौँ त, तपाईँ हाम्रो घरमा साङ्ला लगायतका अन्य किराहरूले कति दुःख दिएका छन्। कस्तो हुँदो यदि कोही मान्छे नियमित रूपमा हाम्रो घरमा आए र घरमा भएको साङ्ला लगायतका किरा फट्याङ्ग्रालाई सजिलै बाहिर निकालिदिए, अनि कस्तो हुन्थ्यो होला? तपाईँ हामीले साङ्ला लगायत किराहरूको चिन्तै लिनु नपर्ने भए। प्रतीक्षा गर्नुहोला अर्को हप्तासम्म। नमस्ते।